ल गुड मर्निङ, हामी वालिङ 4 एलायतदेखि आज शिवजीको ड्रागन फ्रुटमा आएर बिरुवा किन्न आएको हामी होइन। आउँदै पछि हामीले ड्रागन खाइन्छ, तर अर्ग्यानिक हेर्नुहोस्, यसमा रातो पनि छ हेर्नुहोस्, सेतो पनि छ हेर्नुहोस्।
सेतो र रातो टेस्ट गर्दैछौँ।
हामी खान सुरु गरियो, हजुरले चाहिँ हेर्नुहोस् होइन, खान मन लाग्छ भने बिरुवा चाहिन्छ भने रोप्न आउनु, त्यसपछि हजुरले खाने है। हामी सुरु गरियो ल, ओके। ल हामीले चाहिँ यो बिरुवा अब हामीले घर लाँदैछौँ हेर्नुहोस्, त्यत्रो अग्लो अग्लो बिरुवा ठ्याक्कै हाम्रो हाइटको बराबर छ हेर्नुहोस्, 5 फुटभन्दा कम छैन यो बिरुवा हेर्नु है।
यो 5 फिटभन्दा
मैले चाहिँ अबको 4 वर्षभित्र 1000 जति चाहिँ ड्रागन लाउने सुरु गरेँ मैले होइन, खेतमै व्यावसायिक रूपले गरेँ मैले।
व्यवसाय किसान।
अब त्यो टमाटर लाएर बिसमा मर्नभन्दा यसमा मेहनत गर्नु ठिक छ। यसको मुनि फेरि हरेक तरकारीहरू, काउली, बन्दा, खुर्सानी सबै लाउन मिल्छ, लहरे बाली बाहेक। यो भन्दै
अब मैले हजुरलाई अब यो बिरुवा यति निकाल्दाखेरि भाँचिन्छ भनेर लौरोसित पनि दिएको छु है।
उहाँ लोहोरै दिन यति माया मान्नु भएको छ हामीलाई।
यति लौरोसँग दिएको छु, एकदम अग्ला अग्ला बिरुवाहरू छन् है।
सबैलाई मर्निङ। अब हेर्नु देशव्यापी रूपमा पानी आएको छ। हामी अस्ति आएर हिजो काठमाडौँ गइएन, अब आज पनि गइँदैन। अब घर बसेर के काम गर्ने त भन्दा हेर्नु, अब गाडी आँगनमा छ हेर्नु है, यो पनि सुरक्षितै छ, अब हामी पनि सुरक्षितै छौँ। अब बाटोमा भएको प्यासेन्जर गुरुजीहरू अब के कस्तो हालतमा हुनुहुन्छ, अब सरकारले प्रोसेस केही पनि चालेको छैन, खुलिरहेको छैन। त्यही भएर आज चाहिँ अब के गर्ने घर बसेर भन्दाखेरि अब मैले चाहिँ अब घरमा ड्रागन फ्रुटको लागि मैले पिल्लर बनाएको थिएँ यहाँ। अब यहाँ चाहिँ छवटा पिल्लर छ होइन, यो छवटा हो, यो रेड निकालिसक्यो हो। र यता फेरि पाइपमा यो छवटा पिल्लर बनाएको थिएँ मैले, आज यो निकालेर यो बगैँचामा लाउने हेर्नुहोस्। अब केही न केही हाम्रो प्रेम भाइ उहाँ पनि गुरुजी हुनुहुन्छ, अब म पनि गाडी चलाउने ड्राइभर, घर बस्न अब सकिया छैन। त्यसको लागि मैले अब यहाँ चाहिँ 12 कति 12वटै हुन्छ होइन, 12वटा पिल्लर यहाँ यस्तै पिल्लर गाडेर, ड्रागन फ्रुटको यस्तै पिल्लर गाडेर अब मैले यहाँ चाहिँ आज यहाँ बगैँचा रेडी गर्दैछु। अब किचन गार्डन हो, यहाँ जे पनि लगाएको छु, सानो ठाउँ जे पनि लगाउन मन लाग्ने होइन। अब मिलाइ मिलाइ अब मैले चाहिँ यसमा चाहिँ अब पोल भाइ म अब लिन जाँदैछु माथि गाउँ होइन, अब बाइकमा जाँदैछौँ। अब यहाँ भाइले र अब बाबुले मिलेर खनेर ट्याक्क ट्याक्क लाएर यसलाई चाहिँ मैले बगैँचा गराउने। बगैँचा गराइसकेपछि फेरि मैले देखाउँछु हजुरलाई। आज मौसम मस्त खुलिया छ हेर्नु है, मौसम मस्त खुलिया छ। हाम्रो घर वरिपरिको सिन पनि दामी छ, हेर्नु होला। त प्रेम भाइ तिमीले र बादलले मिलेर यहाँ टक्कै खन्ने, खनिसकेपछि टक्क चाहिँ आज लाउनु पर्छ है। ल ल हेर्नुहोस्, हाम्रो ठाउँ यही नै हो, हाम्रो घर यही नै हो, ठाउँ यही नै हो। अब हल्का हल्का सानो गार्डन, किचन गार्डन जस्तो बनाएको, अब यसमा चाहिँ लगाउने हो। सबै कुरो लगाउन सानो जग्गामा सबै कुरो लगाउन मन लाग्ने, अरू सबै विवरण हजुरलाई अब कसरी ल्याएर लाउने भन्ने कुरो सबै म देखाउँछु है। ल साथीहरू, अब हामी चाहिँ ड्रागन फ्रुटको बिरुवा लिन हिँड्यो, बाउछोरा भएर हिँड्यो। हामी आधी घन्टामा गएर आइन्छ बाइकमा त होइन, हिँडेर कति लाग्थ्यो। अब हामी चाहिँ हिँड्यो है। ल हामी चाहिँ बिरुवा लिने हिँड्यो। हेलो आने, कता घर हो? ल साथीहरू, मेरो घर त्यही हो। ल हेर्नुहोस् है, हाम्रो गाउँठाउँ यही नै हो। तर रमाइलो छ, धान पाकेको छ हेर्नु, फाँट दामी छ हाम्रो गाउँठाउँ हेर्नु है। तरकारी खेती टनेल पनि छ यहाँ है। हेलो, गाउँको यात्रा आज। पहिरो गर्छ र नि हिजो,
हो त्यो पारी
हिजोको पहिरोले क्षतिग्रस्त बनाएछ पारी।
खोलै छ नि अरे, घर जोखिममा भएछ कि
ल हेर्नुहोस्, यहाँ आइछ हिलै बग्दै रहेछ अझै यहाँ।
घर ठुलो जोखिममा रहेछ।
ल हेर्नु है पहिरो, यहाँ पारी पहिरो हेर्नु है। ए त्यो घर खतरा भएछ हेर्नुहोस् यो घरलाई। ल यो पहिरोले यो घरलाई खतमै बनाएछ।
ए मुलै रहेछ क्या त्यहाँ
ठुलै पहिरो रहेछ कि, घर फेरि भर्खरै बनाएको रे हेर्नु न। त्यो घर त बस्त जोखिममा भएछ त होइन।
नयाँ घर।
ल हेर्नुहोस् घर जोखिममा।
यो खोलो नि भुइँ आउनु भएछ अहिले।
खाना बनाउँदै हो क्या हो?
ल हामी एक्ज्याक्टली ड्रागन फ्रुट हाम्रो चाहिँ शिव थापाको। नमस्ते बहिनी, के छ हाम्रो बहिनीलाई पनि देखाइदिउँ भनेर मालिकनीलाई के छ हाम्रो छ, हामी त एकदम नजिकको गाउँको बहिनी एकदम नजिकको। ल ठिक छ, हामी जाउँ है।
ल
आज हामी बाबु छोरा आएको छौँ, हामी अब डाइरेक्ट फार्मतिर गइयो।
यता कता हो, यता हो।
हिँड्ने हो अब यति। साथी हेर्नुहोस्, यहाँ ड्रागन फ्रुट पाकिसकेको छ धेरै ठाउँमा, पुरा क्वालिटीको छ हेर्नुहोस् है। अब ड्रागन फ्रुट मुनि काउली बन्दा साग जे पनि लाउनुहुन्छ हेर्नुहोस्। आज धेरै पाकेको रहेछ ज्वाइँ ड्रागन।
अस्ति टिपेको हो
आज पनि टिप्ने बेला भइसकेछ त।
भन्छ, तर अब
नमस्कार है नमस्कार।
नमस्कार नमस्कार।
हामी अब शिव थापाजीकोमा आइयो आज। आज म बिरुवा लिने हिसाबले आएको हो। अब हेर्नुहोस् यहाँ ड्रागन फ्रुट पाकिसकेको रहेछ हेर्नुहोस्, रातो छ। आज नौलो मान्छेलाई लिएर आएको छु मैले माथि, ऊ चाहिँ जिल पऱ्यो गराबाट झर्नै सकेन, हेरे हेरै भयो हाम्रो छोरो। ल हेर्नुहोस् साथीहरू, ड्रागन फ्रुट मुनि यहाँ चाहिँ पुरै काउली बन्द पनि लाउनु हुने रहेछ है हेर्नुहोस्। ल अङ्गुर पनि यहाँ ग्राफ्टिङ गर्दै हुनुहुन्छ उहाँले, अङ्गुर पनि मैले देखेँ। यसरी फल यहाँ चाहिँ हेर्नुहोस्, यो पुरै एउटै क्वालिटीको फल चाहिँ एउटा हाँगाबाट होइन।
हजुर फलिरहेको छ, यहाँबाट फलिरहेको छ।
अरू यो अङ्गुर, यो सेतो अङ्गुर कतिको फल्यो त नि अहिले भन्नु त?
सेतो अङ्गुर यो होइन, यो त बल्ल लगाएको हो, यसलाई मैले अब कटिङ गरिरहेको छु। अब यो अर्को साल फल्छ।
अन्त मैले तँलाई हाँगा मात्रै राखिदिउँ क्या फेरि?
हजुर यो अब यो यति काटेपछि अब यहाँबाट पलाउँछ नि, ट्याक्क पलाएपछि यसबाट राम्रो फल्छ क्या आगो।
ए हेर्नुहोस्,
अहिले यसलाई मैले मोटो गराउनको लागि मात्रै काटिरहेको छु।
त्यो
भनेपछि बाँदरसित पनि जोगाउनु सकिन्छ कि होइन ज्वाइँ?
सकिन्छ
सकिन्छ, बाँदरले त्यति साह्रो आक्रमण गरिराखेको छैन, यो अहिलेसम्म आक्रमण गरेको छैन।
यो विषालु चाहिँ कतिको हुन्छ यो?
अब यो काँडाहरू छ, यस्तो काँडा छ, यो काँडा एकदम विषालु हुन्छ काँडा है,
काँडो त बिसाउँछ यसले त, उयो बिसाउने क्या अरू जस्तो नि।
एकदम विषालु छ। अब पन्जै लगाएर काम गर्नुपर्छ गर्दाखेरि।
हजुर त पुरा विदेशी जस्तो देखिनु रहेछ, टोपीले देखेर खतरा देखाउँदो रहेछ यार। पहिला पहिला पुरानो फिल्महरूमा के हिरो पुरा हेट लाएर घोडामाथि डग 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 चढेर हिँड्ने जस्तै देखिनु भएको, कसो गोरो न गोरो मान्छे।
हजुर हजुर, काम गर्ने हो नि त, यस्तै हो कि काम गर्ने। अब
आज मौसम पनि
यो दानाहरू टिप्नु तयार भएको हो दानाहरू।
हजुर तयार भएको
त्यो यो त 800 500 ग्रामभन्दा माथि छ होला है।
यो 600 भन्दा 600-700 छ। अब यसको हेर्नु न, यो झाँतेको त यस्तोमा गएर बसिदिन्छ कि यो चाहिँ।
है मुखमै
त्यही भएर यसलाई चाहिँ प्लास्टिक कभर लाउनुपर्छ भनेको अर्थ हो क्या मैले।
पहिला कभर पनि गर्नुहुन्थ्यो उहाँले।
प्लास्टिक कभर गर्ने भनेको अहिले चाहिँ यो बढी पानी आयो भने घाम लागेन नि त, अनि त्यो लगाउँदाखेरि ढुसी आउँछ क्या, त्यही भएर चाहिँ नलगाएको अहिले।
ए घाम मात्रै भयो भने त क्वालिटी राम्रो देखिन्छ, रातो देखिन्छ।
हजुर हजुर, अहिले ढुसी आउँछ, त्यही भएर मैले प्लास्टिक लगाएको छैन। अब यिनीहरूमा चाहिँ लगाउने हो, यिनीहरूमा चाहिँ अब छोप्ने हो। नभए यो किराले आक्रमण गर्दैछ दानै नराम्रो देखिन्छ कि, तर चिल्लो हुँदैन कि।
हो बाहिर बाहिर खाइदिने क्यारिने गर्छ होइन।
हजुर चिल्लो हुँदैन, चिल्लो नभएपछि कस्टमरलाई चाहिँ फेरि एकदम राम्रो चाहिन्छ होइन, राम्रो राम्रो भयो उनीहरूलाई चाहिँ ओहो आ भन्ने भन्ने हुन्छ होइन।
हो हो
अब अर्ग्यानिक त हो, तर चाहिँ हजुरको चाहिँ यो अब दाग लगाएको छ यताउति भनेपछि अलिकति चाहिँ नहेर्ने जस्तो होइन।
मान्छे हेर्दैन, बरु रातो होस् भित्र, बरु भित्र गुदी नहोस्, अरे बोक्रै रातो भएर भित्र केही पनि नहोस्, त्यो राम्रो मान्छन् कि मान्छेले।
अब बरु राम्रो, बरु राम्रो चाहियो क्या एकदम। त्यही भएर मिहिनेत गर्ने, बरु मिहिनेत गर्ने भनेर मैले चाहिँ प्लास्टिक कभर हाल्ने कारण त हो।
हो
मिहिनेत त एकदम लाग्छ। अब यत्रोमा कति लाग्छ हेर्नु त, यो यत्रोमा अब प्लास्टिक कभर गर्दाखेरि एक दुईजना त यहाँ भ्याउँदै भ्याउँदैन।
हो भ्याउँदैन।
अहिले त थोरै हो यो त, पहिला त हजुरको एउटा बुट्टामै लगभग 8-10 किलो फलेको थियो होइन, यसमै 8-10 किलो फलिरहेको थियो।
यो यस्तो छ नि, के अरे यो पिल्लर छ नि, यो पिल्लर, यो सिमेन्टको पिल्लरको सट्टामा फलामको पोला गाडिदिनु के हुन्छ?
हजुर फलाम पोल हाल्दा पनि हुन्छ, नआउने होइन, हुन्छ। अब फलामको पोलमा हजुरको चारवटा बाँधेर लानु पऱ्यो माथितिर के अरे, त्यसपछि माथि लगाएर हजुरको
जरा तात्ने क्या नि हुँदैन,
जरा ताप्ने भन्दा पनि त्यसलाई चाहिँ हामीले एउटा त्यो जुटको बोरा हुन्छ नि, लेप गरिदिने के,
जुट गएर कि पहिला बेर्न सक्नु पर्यो।
जुटको बोरा
त्यसो गरेर लाँदाखेरि त्यो जरा पनि त्यो जुटको बोरामा झन् राम्रोसँग जान्छ।
हुन्छ
तर फलामको माथि गइसकेपछि फेरि हजुरले यस्तो गराउनु पऱ्यो, त्यसलाई पनि वेल्डिङै गर्नु पऱ्यो फेरि।
झन्झट, डबल झन्झट भयो कि,
मैले त झन्झट पनि होला जस्तो लाग्छ होइन, त्यही भएर यो नै ठिक लाग्छ कि, यो नै ठिक हो। अब यो मुना काट्ने बेला भयो, हेर्नु यो मुनाहरू यस्तो आइसक्यो कि, अब यो मुना आएपछि नि त्यो मुनाले सबै खाना जति सोचिदिन्छ, यो मुनाहरू यसै काटिराख्नु पर्ने हुन्छ।
एउटा खेतारै चाहिने रहेछ कि।
यहाँ त कति चाहिन्छ चाहिन्छ मान्छे त, अब घरकालाई नै सकिन्न, घरकाले नै गरेर त काम। अब हामीले ड्रागन फ्रुट टिपिसकेपछि अब यो फल टिप्यौँ नि, अब यसमा चाहिँ अब फङ्गस लाग्न सक्छ, यसमा चाहिँ हामीले स्प्रे हान्नुपर्छ होइन।
हजुर यो टिपेको ठाउँ।
कुन
अँ अँ अँ
हल्का हल्का स्प्रे हालिदिएन भने यहीँबाट कुहुँदै कुहुँदै जान्छ।
औषधि हाल्नुहुन्छ? के हाल्नुहुन्छ यहाँ?
अब स्प्रेको लागि यहाँ अब खासै निम ओइल हो र हल्का बेबिस्टिन र निम ओइल प्रयोग गर्दैछ यो चाहिँ ठिक हुन जान्छ।
भनेपछि त सबैमा यो एकचोटि बुटैभरि छरिदियो नि केही भएन।
छर्न पर्छ। अब यो टिपिसकेपछि त यहाँ त धेरै टिपिन्छ नि त, टिपेपछि यहीँबाट कुहिएर जान्छ कि, जस्तै यहाँबाट कुहिएर गएको त्यहाँ देखाउनु त, यहाँ मैले चाहिँ स्प्रे नहानेपछि यो कुहिँदै गइरहेछ नि।
अँ
यस्तोमा स्प्रे हान्नुपर्छ। यहाँ फलेको हो यो होइन, योमा हो कि ऊ त्यसमा हो, त्यसमा यो सबै मैले स्प्रे नहानेर एउटा दाना मैले यहाँ टिपेँ, यो दानाले चाहिँ सबै फङ्गस गर्दै गर्दै यहाँसम्म कुहाइदिएको हो होइन।
अँ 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 ए दबाई नसरेको के अरे घाटा।
हजुर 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 हजुर, स्प्रे हान्नै पर्छ।
अँ
तर अहिले पानी आएको हुनाले मैले स्प्रे हाने छैन। मलाई चाहिँ अब यदि फङ्गस लागिहाल्यो भने काट्ने पनि फालिदिने हो कि, अरू उपचार गर्ने होइन, काट्ने फाटिहाल्ने, काटेर फाल्यो।
खानु फ्याँक्ने हो।
यो आइरहेको छ अरे होइन,
ल कस्तो यो कति ग्रामको छ होला
यो 600 ग्रामभन्दा माथि नै छ हेर्नु एकदम।
साथी? हेर्ने कस्तो फ्रेस छ हेर्नुहोस् है, गाउँमा कस्तो रसिलो के यसको।
हजुर, यो माउन्टेन क्लाइमेट हो कि हेर्नु
अब यसको उहाँले चाहिँ सुन्न बाबु, उहाँले यो बाहिरको बोक्राको चाहिँ आलु चिप्स जस्तै बनाएर पनि फ्राई गरेर खानु हुँदो रहेछ कि
एकदम चिप्स। यसलाई त बेसनमा डुबाएर टक्क फ्राई गरेर खाने एकदम स्पेसल हुन्छ। यो त फाल्ने चिजै होइन, फाल्ने केही पनि छैन यहाँ। हजुर एकदम राम्रो हुन्छ
नास्ता खाजाको रूपमा।
बाहिरको नि खान मिल्यो।
अँ
एकदम। यो बाहिरको बोक्रा त फाल्ने नै होइन, अझै मान्छेहरूले त यसलाई चाहिँ अब फेसियलको रूपमा प्रयोग गर्छन् है।
अनुहारमा
फेसियलको रूपमा प्रयोग बोक्राहरू यसरी खाने, त्यसपछि दल्ने यता पनि गर्छन् क्या, एकदम लिचिन हुन्छ नि त यो, त्यही भएर पनि हो, राम्रो छ।
हो,
यो सुन्नु नि, यो के अरे भाँची निकाल्ने हुन्छ नि अब
अब भाँचिन्न यो, भाँचिन्न यो। अब यो अस्ति
यसको पोलिनेसनलाई के गर्ने त टनलभित्र
पोलिनेसन टनलभित्र आफूले हात ह्यान्ड पोलिनेसन गर्नुपर्छ त्यहाँ।
कसरी गर्ने पनि त्यसलाई त समस्या होला नि।
त्यसलाई अहिले मैले बुझाउँछु त्यसलाई। यहाँ अहिले फुल छैन हामीसँग,
त्यही त, त्यो समस्या हो त्यो होला जस्तो लाग्यो मलाई।
समस्या हुँदैन, समस्या हुँदैन।
ह्यान्ड पोलिनेसन त अलि झ्याउै झ्याउ त झ्याउै हुन्छ है।
ह्यान्ड पोलिनेसन त
कुन बेला गर्ने हो यसलाई?
अब ठ्याक्क हजुरको फुल छ होइन, साँझ राति फुल्छ यो,
त्यो एकैचोटि फुल्दो रहेछ।
एकैचोटि राति कहिले 9 बजे, कहिले 10-11 बजेतिर फुल्छ, कहिले साँझीमा फुल्छ।
हो त्यो फुलेको छ नि हो त्यहाँ माथि।
हजुर, त्यति बेला ट्याक्क फुल्छ।
हो त्यो
यो कुरेर बस्ने यहाँ ट्याक्क कति बेला फुल्छ होइन।
राति।
त्यसपछि कुरेर फुल बसेपछि त्यसलाई यसलाई यो चाहिँ पर्दैन, यो सेल्फ पोलिनेसन हो, यसलाई चाहिँ पर्दैन। अब ह्यान्ड पोलिनेसन गर्ने खालको अर्को छ, त्यो
अनि यो यसलाई नै हामीले टनलभित्र गरियो भने
टनलभित्र गरियो भने अब हातैले गर्नुपर्ने हुन्छ, अलिकति झन्झट त हुन्छ नै। टनलभित्र त अब त्यहाँ मौरीहरू पनि हुँदैन, त्यहाँ
के मौरी राखिदिनु पऱ्यो।
अब रातिमा फुल्यो भने त
जाँदैन, रातिमा साह्रै हुँदैन, भोलिपल्ट हुन्छ बिहान भोलिपल्ट। यसको चाहिँ फेरि अवधि धेरै हुँदैन कि, यो फुलिसकेपछि यसले चाहिँ यसको चाहिँ हजुरको 10-12 घन्टाभित्रमा चाहिँ पोलिनेसन भइसकेको हुनुपर्छ कि। यो चाहिँ यस्तो चिज हो, नभए ओइलाइहाल्छ भोलि त यो नुगिहाल्छ, ओइलाइहाल्छ, नुगिहाल्छ, यो फुल्छ गइहाल्छ कि त्यसपछि
नुगिहाल्यो, त्यस्तो नुगिसकेपछि आउँदैन। अन्त बेलुका फुल्यो भने बिहानै आएर गरिदिने नि मिल्यो।
मिल्यो, त्यो त मिल्यो।
हेर्नुहोस् त यता झन् क्वालिटीको रहेछ हेर्नुहोस्।
अनि हामीले चाहिँ यसको यो भालेर
अब यहाँको क्लाइमेट भन्नुहुन्छ भने एकदम पहाड हो, यो पहाड हो।
हो
यो लगभग समुद्रको सतहदेखि यो 900 मिटर माथि छ हामी है। समुद्र सतहदेखि 900 मिटर माथि पनि दाना क्वालिटी हेर्नुहोस् कस्तो छन्,
कस्तो रस लाउँदो कि टिल्टी छ कि रे।
एकदम स्पेसल, एकदम क्वालिटीको ल्याउनु, कुनै दाग यताउति केही पनि छैन, सबै यस्तै छ कुनै। त्यही भएर यसले मार्केट खाएको छ क्या, शिव ड्रागन फ्रुटले मार्केट खाएको छ, तर पुऱ्याउनै सकेको छैन मैले।
हो
त्यही भएर मैले ल ए थपेको छु, हेर्नु त उता देखाउनु त त्यत्रो त्यति थपेको छु मैले, पुरै थपिरहेको छु अहिले।
होइन होइन हाम्रो नयाँ बिरुवाहरू त तर त सुन्नु न, म जब नि मार्केटमा देखेँ नि बिरुवा चाहिँ अरूको सानो सानो देखाएको छु कि के अरे फल के, तर हजुरको यहाँ फल यस्तो छ
हजुर, नयाँ बिरुवा थपिरहेको। हजुर हजुर, फल राम्रो छ। अब त्यही हो त नि, यसले मौसम
होइन। अब यो स्याङ्जा जिल्ला नै ड्रागन फ्रुट हजुरको शिव थापाले खाने हुनुभयो कि।
यो छ कस्तो छ नि, यो सी भेराइटीको हो नि त। यसले चाहिँ चिसो बढी सहन सक्छ क्या, सहन सक्ने क्षमता छ यसलाई होइन।
हजुर हजुर
घाम बढी नभए पनि यसले चाहिँ चिसोमा पनि फल्न सक्ने क्षमता भएको हुनाले यो चाहिँ यस्तो भइरहेछ क्या। बढी घाम त चाहिने भनेको त रातो ड्रागन फ्रुटलाई हो होइन, यो त चिसोमा नि हुँदो रहेछ।
ज्वाइँ होइन क्वालिटी मलाई खतरा, मैले वालिङ बजारमा पनि यत्तिको राम्रो क्वालिटी देखिनँ कि, आउनु त धेरै ठाडा आएर ड्रागन फ्रुट होइन, तर यत्तिको राम्रो मैले देखाएन कि।
हजुर हजुर हजुर। अब यसमा सबैभन्दा ठुलो त मेहनत पनि हो, र अर्को कुरो यो चाहिँ मैले अहिलेसम्म देखेको छैन, स्याङ्जा जिल्लामा नै मैले देखेको छैन होइन।
अँ होइन ल हेर्नुहोस् साथीहरू क्वालिटी कस्तो छ हेर्नुहोस् है।
अनि पोखरामा नि यसले एकदम मार्केट लिएको छ।
अँ अँ
मैले पोखरा पठाउँछु होइन, पोखरामा एकदम मार्केट लिएको छ, अहिले पुऱ्याउनु सकिएको छैन। पहिला चाहिँ पठाएको मैले, अहिले त हाम्रो वालिङमै बहुत खपत भइरहेछ।
हो भइरहेको छ।
वालिङमा, बयारघारीमा होइन, अब लान्छु पठाउँछु मैले।
अँ
अब उहाँहरूले चाहिँ मजाले गइरहेछ, राम्रो छ भन्नुभएको छ क्या, एकदम क्वालिटीको छ, भित्र कुनै पनि केही कुनै यसको चाहिँ कम्प्लेन छैन क्या।
अँ छैन, हो स्वादिष्ट हो।
खाँदा पनि एकदम स्वादिष्ट छ, स्वादिष्ट, एकदम स्वादिष्ट छ। हेर्नु यस्तो दाना अचम्मै लागिरहेको छ, म आफैलाई अचम्मै भइरहेको छु। म काम गर्ने मान्छे, म त्यसै खुसी भइरहेको छु। यो ड्रागन फुड फलिरहेको छ होइन, म आफै खुसी भइरहेको छु।
अँ हो नि,
हेर्नु यस्ता यस्ता छन्। अब यहाँ हेर्नुभयो भने यो हेर्नु, यो लगभग 800-900 ग्राम छ क्या, यो यति ठुलो छ क्या,
अँ
यस्तो यस्तो दाना, यत्तिको ठुलो चाहिँ यहाँ कहाँबाट कहाँबाट कहाँ आएछ त नि त। हेर्नु त, मैले पोखरामै देखाएको छैन यति ठुलो दाना।
हो नि, हो। हेर्नु साथीहरू, म बिरुवा लिन आएँ। यति दामी छ हेर्नुहोस्, यो धेरै चुप्प खाम जस्तो छ कि हेर्नु नि, कसले खाने यो थाहा छैन, खाना खान्छ होइन, कसले खान्छ, तर यस्तो काखा लिएर राख्न मलाई हक गर्न मन लाग्यो कि मलाई।
खाना खान्छ, कसले खान्छ।
हेर्नु उहाँको मेहनत, हाम्रो उहाँको त देखाइदिनु उहाँलाई, शिव थापाजीको मेहनत, हाम्रो ज्वाइँको मेहनत यस्तो मजाले चाहिँ हेर्नुहोस्, यस्तो छ कि यो देउदाखेरि कसम से यो बारीमै बिस्तार लाएर सुतौँ जस्तो भइसकेको छ।
हो नि,
तर मेहनत चाहिँ उहाँले गर्नुभएको छ, धेरै छ है मेहनत।
कस्तो लाइट छ हेर्नु न,
यहाँ लाइटिङ छ, यो कुनै ब्यागिङ यता केही गरे छैन।
पिङ्क कलरको एकदम दामी छ।
यस्तो दामी थियो हेर्नुहोस्। यो त हामीले हरेर आज बिरुवा लिन आएको हो, हामीले यस्तै फलेको देखेर लिन आएको थियौँ,
हजुर, त्यही हुन्छ, बिरुवा लिन आउनु भएको छ उहाँहरू आज।
तर हामी गलत बाटो आयो यहाँ चाहिँ, त्यो हाँगा भात पनि भएन होइन।
हजुर,
यस्तो दामी तरिका छ कि यहाँ यसरी फलेको छ।
पुटुक्क पुटुक्क आएको नि हेर्नु,
यो सानै भए पनि दामी छ कि हेर्नु न, ओइटी सानै भयो नि ओइटी एकदम हेर्नुहोस्, यस्तो चिल्लो के, सानो सानो बाख्रा पाठा पाठी कस्तो चिल्लाउँछ नि त्यस्तो हेर्नुहोस्, कति दामी छ।
एकदम ओइटी छ क्या, एकदम ओइटी छ एकदम।
मैले हेर्नुहोस् यही बिरुवा यस्तो यो फलेको देखेर मैले आज बिरुवा लिन आएको यहाँ होइन। अब मैले त्यहाँ गएर लाएपछि मेरो मार्केटको पनि दुःख भएन कि, उहाँहरू हुनुहुन्छ माथि, म चाहिँ तल बाटोमा होइन, चट्ट ल ज्वाइँ कहाँ पठाम भन्न नि पाइयो, नत्र हजुरले किनिदिनुहोस् न मेरो भन्न नि पाइयो।
हजुर, एकदम हो नि।
त्यही भएर हेर्नुहोस् मार्केटको ग्यारेन्टी हेर्नुहोस् यो ड्रागन फ्रुटमा उहाँले मैले अब आज चाहिँ 50वटा बिरुवा लाँदैछु, फेरि म बनाउँदैछु। अब उहाँहरूले उहाँकै म साथी ज्वाइँ सबै हामी नातापाता भए पनि यहाँ आएर हेर्दा हेर्दा म रस पसेर म गाडी चलाउने ड्राइभर जस्तो मान्छे नि अब तरकारी खेतीतिर अब फलफुल खेतीतिर लागेँ म। हेर्नुहोस् हजुरले पनि लाग्नु होला, गफ लाएर बसेर हुन्न, मैले गफ लाई पनि उहाँ लगाइसकेको छु हेर्नुहोस् होइन।
गरे जे पनि हुन्छ है। हो नि, गरे जे पनि हुन्छ, गर्नुपर्छ।
आगम चाहिँ मैले उहाँलाई मेरै बगैँचामा बोलाएर मैले मेरै बगैँचाको भिडियो हजुरहरूलाई देखाउँछु है।
हो नि।
ओके ल हेर्नु साथीहरू, टरम्मै फलेको छ हेर्नुहोस् ड्रागन फ्रुट, पाकिया पनि छ, भुइँदेखि हेर्नुहोस् है, भुइँदेखि सबै पुरै पाकिया छ मस्त तालले, यति मजाको छ कि हेर्नुहोस्।
दुई बित्तामा पनि जस्तो
ल हेर्नुहोस्,
जब 22-23 किलो छ
ल हेर्नु कस्तो मस्त छ हेर्नुहोस्, मस्त तालले फलेको छ अर्ग्यानिक। आज मस्त, आज त 60-70 किलो निक्लेला जस्तो लाग्छ मलाई यार,
निक्लिन्छ। त्यहाँ हेर्नु न, भुइँमै फलिरहेको छ।
भुइँमै फलिरहेको छ हेर्नुहोस्, भुइँमा। ल हेर्नुहोस् भुइँमा अलिक नदेखियो होला है, भुइँमै छ। आज 60-70 किलो निस्किँदैछ आज होइन।
निस्किन्छ, निकाल्ने यहाँ निक्लिन्छ, तर आज नटिप्नु। अब
अब फेरि उहाँले नयाँ बिरुवा पनि बढाउनु भएको रहेछ। यी नयाँ बिरुवाको यी नयाँ फर्म सर र
भइसक्यो है,
बढी पाक्यो भने फुट्छ।
धेरै पाकेको छ, तर अझै एक दुई दिन रहन्छ यो।
यो त होइन, यो चाहिँ त्यो उस्तै पऱ्यो कि पाकेर नटिप्ने त्यहाँबाट झर्छ झर्दैन है।
झर्नु झर्दैन, झर्ने त सम्भावनै हुँदैन, एकदम साह्रो हुन्छ यहाँ,
ए भनेपछि यसलाई त अन्त फुट्ने बेलासम्म राखिदियो नि केही फरक नपर्ने चाहिँ घर खाने हो नि।
तर फुट्छ। त अब मार्केटमा अब बढी भयो, अब मार्केट गएको छैन भने अब यहीँ बुटैमा राख्न सकिन्छ क्या, यत्तिकै राख्न सकिन्छ।
हो
नै यो टिपेट लाने बेला भइसकेको छ।
हो
तर वालिङतिरै पठाउने भएको हुनाले पोखरा पनि यति थोरै 2-3 क्यारेट के पठाउने भनेर मैले चाहिँ वालिङकै बजारलाई, हजुर वालिङकै बजारलाई कुरेर बसेको हो।
हो 5-7 क्रेट छ, 10 क्रेट जति पठाउन पायो भने होइन।
अब वालिङ बाहिर गाडी यताउति अब सबै थाहा मैले बुझ्दैछु, कहाँ कहाँ चाहिन्छ त्यहीँ त्यहीँ पठाइदिनु।
ओके होइन हजुर, हामी
म आफै लिएर जान्छु, म आफै डेलिभरी गर्ने हो सबैलाई, कहाँ कहाँ चाहिन्छ उहीँ ल्याइदिने हो घर।
घर घरै यो त उस्तै पऱ्यो, टमाटर चाहिँ किलो किलो बेच्दै हिँड्यो भने त हजुर दिनको 100 किलो पनि बेच्न सक्नुहुन्छ।
त्यसरी बेच्दाखेरि मलाई झन् फाइदा हुन्छ, तर समय लस हुन्छ।
अँ
त्यसरी मैले बेच्नुभन्दा होलसेलमै दिन्छु, बढी होलसेलमै दिन्छु। अब यसको बिरुवा पनि अब रेडी हुँदैछ, रेडी बनाएको छु मैले, लगभग 1000 बिरुवा जति बनाइसकेको छु।
सुन्नु न, यो विदेशबाट आउने साथीहरू होइन, गाडी किन्ने होडबाडी छ नि त, अब यार साथीले गाडी कि हाइस किन्नु पऱ्यो भन्दै थियो, म नकिन्नु भनेको छु।
हजुर हजुर,
उनीहरूलाई के सजेसन दिनुहुन्छ थोरै लगानीबाट होइन? यो त यो भन सुरुमा त 5-7 लाख लगानी गर्ने त एउटा नर्मल फर्म त बनिहाल्छ त।
अब त्यो भनेको गाडी किन्ने भनेको उहाँहरूले सिधै आएर लगानी गर्ने भनेको त्यो रिस्की हो, एकदम रिस्क हो होइन।
रिस्की हो। हो
60-70 लाख रुपियाँ गाडी किनेर अब त्यसले आम्दानी दिन्छ दिँदैन त होइन। अब चाहिँ अहिले चाहिँ नेपालमा त्यस्तै कुराहरूमा त्यो अलिक सुख सहेल जस्तो हो त होइन।
हो
अलिकति त्यसले चाहिँ कसैलाई राम्रै गरिरहेको छ, कसैलाई त अलिकति डुबाएको पनि होला होइन।
हो हो।
तर मलाई त के लाग्छ, म त यो अब 60-70 हजारबाट सुरु गरेको बिजनेस हो मेरो यो।
70,000बाट 60,
हजुर, 60 हजारबाट सुरु गरेको हो होइन। अब अहिले चाहिँ 12 लाख रुपियाँ लगानी भइसक्यो यसमा होइन।
12 लाख
अर्को साल मेरो 12 लाख रुपियाँ चुक्ता गर्छ यसले, अर्को साल गर्छ।
चुक्ता गर्छ। त्यसपछि त फाइदै फाइदा, पेन्सनै पेन्सन।
त्यसपछि त मेरो फाइदाको हो। अब त्यसपछि
जस्तो अहिलेको सिजनमा दुई सिजनमा कति कति कमाउनु भयो?
अहिले लगभग अब 3-4 लाख जति कमाइसकेँ।
4 लाख होइन?
हजुर, अझै पनि आउँछ, यो बेच्नै छ।
अब यो त बेच्नै छ फेरि। फेरि अब यो बेचेको अब यो यी टुसाहरू छ नि, यो टुसाहरू फेरि निस्किनै छ।
हजुर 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 हजुर, यो अब निस्किँदैछ यिनीहरू। अब यिनीहरू त नयाँ बिरुवा हुन्, अब यी यस्तै फल्छ क्या अझै पनि एक लट अझै पनि यसमा अझै
अझै एक लट फल्दाखेरि कति कति बिक्री होला यो फर्मभरिमा
अब त्यही 5 लाखभन्दा ओभरै हुन्छ कि 5-6 लाख ओभरै हुन्छ कि।
वर्षमा होइन?
हजुर, एक सिजनमा भनौँ, एक सिजनमा यति हुन्छ।
यो अहिले एक सिजनमा हो नि त।
अब अर्को साल त
जस विदेश गएर चाहिँ 3-4 लाख लगानी गरेर जाने साथीहरूले लगानी यहीँ गर्दा चाहिँ
अब विदेश त जानुपर्छ, केही गरेर विदेशै नगएको मान्छेले केही पनि जान्दैन। म पनि विदेशमा नगएको भए यो जान्दैन थिएँ है, केही पनि जान्दैन थिएँ।
जान्दैन। अँ अँ
विदेश गएर सिक्ने नै हो, पहिला सिक्ने हो, वहाँ गएर कमाउने हो, आएर यहाँ लगानी गर्ने हो।
अँ हो
लगानी केमा गर्ने भन्दा यस्तै यस्तै कुराहरूमा लगानी गरियो भने, माटोबाट उत्पादन हुने ठाउँमा लगाइयो भने एकदम राम्रो हो है, एकदम राम्रो हो। नभए भने त्यो खाएर जाँडा खाएर जुवा तास खेलेर बसेर हुन्न।
हो,
त्यस्तो पाराले क्यारम बोर्ड खेलेर बस्यो भने नि यो न देश बन्छ न हामी बन्छौँ क्या।
हामीले काम गरेर नै त्यस भन्ने त होइन।
हो नि, हामी गर्नुपर्छ, एकदम मिहिनेत गर्नुपर्छ। कोरिया, जापान अनि त्यसपछि यो विदेशीहरू के हुन्छ नि, इजरायलतिरका युवाहरू कति राम्रो काम गर्छन् यता आएर नेपालमा आएर होइन।
अँ हो हो
हामी उता पलायन हुने होइन, यहाँ आएर केही गर्नुपर्छ है।
हो,
तर कमाउन चाहिँ पर्छ, कमाएर आउनुहोस्।
कमाएर आउने हुइँ चाहिँ नथन्किनुहोस् के।
कमाएर चाहिँ आउनुहोस् है, पैसा कमाउनु।
युरोप जानेहरू उहाँ बसेर न यहीँ आउनुहोस्।
यहाँ त हामी त 200-400 लाख रुपियाँ कमायो भने मालिक हो कि मालिक होइन।
हो
यहाँ उत्पादन गरेपछि हामी चाहिँ 2-4 लाख रुपियाँ कमाइयो, 2-4 जनालाई रोजगार पनि दिन्छौँ होइन।
हो हो
हामी मालिक हो के। उहाँ गएर हामी 10 लाख रुपियाँ महिना कमायो भने हामी नोकरै हो क्या होइन।
हो,
त्यही भएर मालिक भनेको मालिकै हुन्छ होइन, त्यसरी भन्छु म चाहिँ।
जस हामी उहाँ गएर नोकर बनेर आएर यहाँ मालिक बन्नुपर्छ।
हो नि, हामी नोकर मनी पऱ्यो नि त, कति कति दुःख गरेँ मैले होइन।
हो
अब यहाँ आएर मालिक बन्ने, 2 रुपियाँ कमाए पनि त्यो मालिकै हुन्छ, आफ्नो हातले आफ्नो मेहनतले होइन।
हो
त्यही भएर युवाहरू जानुहोस्, कमाएर आउनुहोस्, यहाँ केही गर्नुहोस् होइन।
हो,
त्यसको लागि युट्युबमा चाहिँ त टिकटकमा चाहिँ हल्लिएको मात्रै फोटो हेरेर अर्थ छैन क्या।
छैन छैन।
यस्तै कृषि सम्बन्धी ज्ञान सम्बन्धी काम कुराहरू हेर्नुहोस् होइन।
हो हो
विश्वमा अहिले चाहिँ इन्टरनेटको सुविधा छ, इन्टरनेटबाट जे पनि सिक्न सकिन्छ अहिले कृषिको लागि।
हो हो हो,
पुरा पाखा पखेरामा पैसै पैसा हुन्छ अहिले।
बरु यस्तो हामी जस्तै यसरी यहाँ के अरे ठाउँमै आउनु पऱ्यो कि के लाउने, के कति लगानी गर्न पर्छ होइन।
हो, जस्तो जग्गा छ त्यस्तै उत्पादन लिन सकिन्छ।
हो
जग्गा कस्तो छ होइन, तपाईँहरूको जग्गा हेरेर जग्गा अनुसारको जे पनि लगाउन सकिन्छ।
हो,
नेपालमा लगाउन नसक्ने केही पनि छैन। मैले केही देखाएको छैन है त्यस्तो, सब कुरा हुन्छ यहाँ।
सब कुरो हुन्छ।
मैले मेरो एउटा बारी बाँधेर राखेको छैन होइन।
हो
अब भएका बाँझा बारीमा नि अब केही लगाउँदैछु होइन। त्यसरी जाने हो क्या सबैतिर चाहिँ। अब म सबैलाई के भन्छु भने जग्गा बाँझो नराख्नुहोस्। यदि तपाईँ कहीँ कतै हुनुहुन्छ भने आएर त्यहाँ के गर्नुपर्छ गरेर छोड्नुहोस्, आफ्नो जग्गामा उत्पादन गरेर छोड्नुहोस्, लगाएर छोड्नुहोस् क्या।
हो हो,
अब यो सेतोमा हो, अब हजुर आउनु भएको छ, हजुर आउने पाहुनालाई त स्वागत गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
अब ड्रागन फ्रुटमा आएपछि मैले ड्रागन फ्रुटले स्वागत गर्छु क्या है।
हजुर।
त्यसपछि यो सेतोमा छ, यो रातोमा छ है।
अँ
यो रातो पनि चट्ट यसरी चट्ट काट्ने होइन।
अँ,
काटेपछि यो यसको दुइटैको टेस्ट हजुरलाई चखाउँछु। त्यसपछि चाहिँ कुन मिठो हुन्छ त्यसैको बिरुवा लाने।
होइन यस्तो रातै मिठो भयो भने म त सेतोकै बिरुवा लाने।
ए हो, सेतो क्वालिटीको फल यो।
अँ, अनि सेतो किन क्वालिटीको फल्छ कि। अब रातो रातो भनेको यो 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 ठुलो छ नि त, हेर्नु रातो, यो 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 सेतो ठुलो हुन्छ, यो रातो भनेको यहाँ ठुलो हुँदैन।
हजुर हजुर, यो त ठुलो हुन्छ। हजुर, यो यत्रै हो, धेरै ठुलो हुँदैन।
अँ,
अनि यो चाहिँ 8 महिना फलेको हो कि सबै ती।
यो है
यो 8 महिना भयो लगाएको, 8 महिना फलेका छन् तिनीहरू, 8 महिनाको बिरुवा हुने यिनीहरू।
सबै 8 महिनाको।
है। यो ठुलो भएको यो फलेका।
हजुर हजुर, यो 8 महिना।
तर यो सानो र यो ठुलो बिरुवा एउटै होइन।
यो सानो पछि राखेको, पछि रोपेको मैले, यो नर्सरी बिरुवा भनेर रोपेको तिनीहरू बिरुवा बनाउनु।
ए ए अँ, ल हेर्नुहोस् फर्म चाहिँ यस्तो खतरनाक छ फर्म, ल राम्रो छ। ल हामी अब जाँदैछौँ।
ल
ल हामीले चाहिँ यो बिरुवा अब हामीले घर लाँदैछौँ। हेर्नुहोस् त्यत्रो अग्लो अग्लो बिरुवा, ठ्याक्कै हाम्रो हाइटको बराबर छ। हेर्नुहोस् 5 फुटभन्दा कम छैन यो बिरुवा, हेर्नु है।
5 फिटभन्दा यो बिरुवा यस्तो यस्तो बिरुवा मबाट गइरहेको छ
यो यस्तो बिरुवा उहाँले दिइरहनु भएको छ।
एकदम
बिरुवा चाहिएमा सम्पर्क ठ्याक्कै 5 फिटको बिरुवा हेर्नुहोस् हामीले।
त्यही 5 फिट रहेछ।
एकदम किसानलाई मात्रै, मेन किसानलाई।
कि एकदम मेन किसानलाई मात्रै है। ल रोपेर चाहिँ फल्छ भने छोड्नेलाई होइन यो। हेर्नुहोस्, अब मैले यता बिरुवा चाहिँ आज 38-40वटा लाउनु लाग्छु। यहाँ पुरै यो बिरुवा हो, हेर्नुहोस्, पुरै बिरुवा हो। यसलाई चाहिँ बोरामा प्याक गरेर लानुपर्ने हुन्छ ट्याक्क। ल हेर्नुहोस्, ल हाम्रो बिरुवा ग्रेडिङ कोही सानो कोही ठुलो छ, तर एउटै लटको हो यो। ल हेर्नुहोस् बिरुवा है, आज म बिरुवा लाँदैछु।
अब यो मैले यो मदर प्लान्टबाट निकालेको यत्तिको निकालेको थिएँ 1 फुटका होइन, 1 फुटको निकाल्दाखेरि अब चाहिँ यो एक वर्षमा यति आयो।
एक फुटको।
अब यो एक वर्षको बिरुवा हजुरले लाँदै हुनुहुन्छ। अब यो अहिले लगाएर लगाउनु भयो भने आगुम चाहिँ असारतिर यो फल्छ।
अब आउने असारमा
अब आउने असारमा फल्छ, यो मजाले फल्छ। त्यसपछि एकदम राम्रो, एकदम दामी।
धकमक्क बगैँचा
यस्तो बिरुवा हेर्नुहोस्, यो उसले पऱ्यो भने यहाँबाट कटिङ गर्न पनि सकिन्छ, तर यो यत्तिकै लाँदाखेरि राम्रो एकदम। लगाएर लाउनु भयो भने एकदम झ्याप फल्यो। अब यो पनि त्यही हो, त्यति बेला राखेको, तर मलको जलको कमी भएर यत्तिकै बस्यो।
बस्यो।
मल जल गर्ने बित्तिकै माथि जान्छ एकदम।
मडारिएर आउँदो रहेछ कि यस्तो के बटारिएर आउँदो रहेछ कि।
पटा पटा फर्किएर आउँदो रहेछ कि पटारिएर।
हो त नि।
राख्नु।
ल हेर्नुहोस्, अब हामी लाँदैछौँ बिरुवा।
चारवटै लाउने कि तिनवटा लाउने? त्यहाँनिर अब भन्नु हजुर 37 भयो।
37 भएन, चारवटा लाउनु पर्यो, कति कति लानु पर्यो अझै?
चारवटा लाउन अझै 12वटा लाउनु, 11वटा।
त्यो तिनवटा भनेपछि त्यो तिनवटा पनि ठिकै हुन्छ ल।
पनि हुन्छ।
अस्ति त्यहाँ लगाएको दुईवटा लगाएको त्यत्रो पिल्लर भरिया छ होइन, तिनवटाले।
हो कि हो नि।
अब मैले हजुरलाई अब यो बिरुवा यति निकाल्दाखेरि भाँचिन्छ भनेर लौरोसित पनि दिएको छु है,
उहाँ लोहोरेसी दिन यति माया मान्नु भएको छ हामीलाई।
यति लौरोसँग दिएको छु। एकदम अग्ला अग्ला बिरुवाहरू छन् है। यस्तो बिरुवा यी टक्क
भनेपछि आगम चट्ट क्यारेट भरेर बेच्न पाइन्छ।
पाइन्छ पाइन्छ मजाले मजाले। अब एक वर्षमा फल्छ यो, एक वर्षमा।
एक वर्षमा फल्ने बिरुवा मैले लिएर जाँदैछु यहाँबाट।
हजुर।
ल बिरुवा एकदम ओरिजिनल किसानलाई।
फेरि उहाँहरूले बिरुवा त भन्छ, बिरुवा त बेच्ने भन्छ, तर कति यहाँ दियो मूल्य नै भन्दैन भन्नुहुन्छ क्या। त मूल्य त भन्नुपर्छ नि। धेरै जसरी बिरुवा छ बिरुवा छ भने युट्युबमा पनि, तर मूल्य चाहिँ नभनिदिने।
हो नि।
लिन जाँदाखेरि 1000 1500 पनि 2000 पनि भनिदिने हेर्नुहोस्। त्यही भएर मेरो यहाँ चाहिँ मूल्य भनेको जम्मा हजुरको 100 र 150 हो।
हो, सानोको।
ठुलाको 150, सानोको 100। ए यो 150, योभन्दा मुनिको सानाको 100, त्यस्तरी मैले दिइरहेको छु हजुरहरूलाई बिरुवा।
हो
मैले ल्याउँदाखेरि हजुरले 350 हालेर ल्याएको, तर यहाँ किसानलाई चाहिँ मैले चाहिँ सबैले चाहिँ एकदम सहुलियतमा दरमा चाहिँ दिइरहेको छु।
हो हो।
कुरो बुझ्नुभयो नि हजुरहरूले?
ल ल हेर्नुहोस् है
सहुलियत दरमा बिरुवा उपलब्ध गराइरहेको छु सबैले। अब यो व्यवसाय किसानलाई मात्रै हो, यो एउटा दुइटा मैले बेचेको छैन है, व्यवसाय किसानलाई मात्रै दिएको छु एकदम सहुलियत दरमा। यति अग्ला अग्ला बिरुवा, यो मऱ्यो भने ग्यारेन्टी लिन्छु, फेरि दिन्छु म बिरुवा। कुरो बुझ्नु अनि मर्दै मर्दैन अब।
बिरुवा देखाउनु। ल हेर्नुहोस् साथीहरू, म आज चाहिँ यहाँ शिवजीकोमा ड्रागन फ्रुटको बिरुवा लिन आएँ। अब यो लगेर खरेमा घर नजिकैको किचन गार्डनमा म लगाउँदैछु। यो अब लगाएपछि आगमको असारमा फल्ने बिरुवा हुने। हेर्नुहोस् मान्छेले कसरी बिरुवा बेचिरहेछन् भने ठाउँ ठाउँमा यहाँ हेर्नुहोस् होइन, यो नयाँ हाँगा हो।
हो एकदम
यो यहाँबाट काटेर खुर्केर यो सारेपछि सर्छ, तर यो सरेर फल्नलाई 3 वर्ष लाग्छ, हो कि नै?
हजुर
3 वर्ष लाग्छ। मेरो बगैँचामा पनि मैले सारेको थिएँ, तर चाहिँ म आफैले भाँचेर सारेको थिएँ, उम्रिएको थियो, तर मैले उकाएर फ्याँकेँ, त्यो 3 वर्ष लाग्छ। यो चाहिँ कटिङ हेर्नुहोस्, एकचोटि फली दुई चारचोटि दुई चार लट फलिसकेको हाँगाबाट निकालेको बिरुवा हो यो है। मैले यो आज चाहिँ 50वटा लाँदैछु यहाँबाट होइन। अब म यो लट सार्छु, एउटा बगैँचा दिनभरिको म रेडी गर्दैछु बगैँचा। हजुरहरूले ओरिजिनल किसानहरू यहाँ आउन चाहनुहुन्छ, बगैँचा यहाँको हेर्न चाहनुहुन्छ, यहाँ जस्तै गराउन चाहनुहुन्छ भने ल आउनु होला। मैले सुरु गरेँ हेर्नुहोस्, मैले चाहिँ अबको 4 वर्षभित्र 1000 जति चाहिँ ड्रागन लाउने सुरु गरेँ मैले होइन, खेतमै व्यावसायिक रूपले गरेँ मैले।
व्यवसाय किसान
अब त्यो टमाटर लाएर बिचमा मर्नभन्दा यसमा मेहनत गर्नु ठिक छ। यसको मुनि फेरि हरेक तरकारीहरू, काउली, बन्दा, खुर्सानी सबै लगाउन मिल्छ लहरे बाली बाहेक। यो भन्दै हजुरहरूले हेर्नुहोस्, यहाँबाट यो सबै जरै जरा छ। ल हजुरहरूले लगाउने ल आउनु होला है। उहाँ सस्तो बिरुवा जम्मा 100 रुपियाँमा, सानो 100 फेरि यो लामो सबै 100 होइन फेरि, त्यो ख्याल गर्नु फेरि उहाँले बोल्दाखेरि गर्नु होला।
सस्तो बिरुवा जम्मा 100 रुपियाँ।
ठुलो चाहिँ 150, 100, 150, 150को बिरुवाहरू नजिकै वालिङ 4 एलादीमा है।
100 150।
ल हेर्नुहोस्, यो रातो रातो र सेतो ड्रागन आज हामी खाँदैछौँ।
हेरियो जेल छ नि,
हाम्रो शिव ड्रागन फ्रुटमा ऊ बहिनी ज्वाइँ,
यो फेसियलमा प्रयोग गर्ने हेरियो रहेछ कि
हजुर।
यो
बहिनी त हेरौँ ल, आज दाजुभाइ आज दुःख गरिरहेछन्। यो छोरो कफी खाने कि पानी खाने कि ड्रागन खाने, हेर्नुहोस् के खाने। अब सोह्र श्राद्ध त सोह्र श्राद्ध नभएको भए फ्रिजमा मासु पनि हुन्थ्यो, खसी नै काटेर। हामी चाहिँ अब एलादी 4मा छौँ, मस्त रमणीय ठाउँमा छौँ हजुर। ल हजुरलाई पनि बिरुवा चाहिन्छ भने सम्पर्क गर्नुहोला। हामी चाहिँ ड्रागन फ्रुटतिर लागि है। ल ल गुड मर्निङ, हामी वालिङ 4 एलादीदेखि आज शिवजीको ड्रागन फ्रुटमा आएर बिरुवा किन्न आएको हामी होइन। आउँदै पछि हामीले ड्रागन खाइन्छ, तर अर्ग्यानिक हेर्नुहोस्, यसमा रातो पनि छ हेर्नुहोस्, सेतो पनि छ हेर्नुहोस्।
सेतो र रातो टेस्ट गर्दैछौँ।
हामी खान सुरु गरियो, हजुरले चाहिँ हेर्नुहोस् होइन, खान मन लाग्छ भने बिरुवा चाहिन्छ भने रोप्न आउनु, त्यसपछि हजुरले खाने है। हामी सुरु गरियो ल। ओके, मिठो त महँगो पसाइ भ्यायो के। ल मस्त आगोमा पकाउनु भएको छ हेर्नु आमाले, तत्त तरकारी हेर्नुहोस्, आलु घिरमला होइन, टमाटर ट्याक्क।
हजुर हजुर
हजुर घरमा एक्लै हो? छोरा बुहारी कता कता यहीँ हुनुहुन्छ?
छन्।
सबैजना हुनुहुन्छ? सबैलाई त्यो तरकारी पुग्छ? त्यो मिठो पकाउनु भएको छ, एउटैले खाइन्छ त्यति तरकारी त, हो कि नै? ल म पनि यतै खाना खाएर जाऊँ जस्तो होला आमा।
हुन्छ खानु।
आम ल ठिक छ, चट्ट आँटो पकाउनु पर्छ फेरि मलाई, आँटो खाने बानी हो मेरो,
हजुर। ए आँटो त छैन के रे।
आँटो ढेँडो होइन। ल हेर्नु साथीहरू, गाउँमा आनन्द आँगनमा चट्ट मजाले पर पर भुट्नु भएको छ।
मेरो त कोदो पाकेकै छैन, कोदो पाकेकै छैन।
हजुर ठिक छ, कोदो पाकेपछि म खान आउँछु है।
ल ल।
ओके ल यता हेरिदिनु त,